छौँ, जसमा चाहिँ जस्तो पहिलो चाहिँ हामीले महसुस गऱ्यौँ, किनभने एकाध घरको परिवारको चाहिँ हुँदाखेरि चाहिँ आमाको त हुनुहुन्छ, तर आमापट्टि।
क्षणमा तपाईँहरूले जुन अहिले जन्म दर्ता ले जन्म दर्ता गर्न नपाएको।
नेपाली केटा नेपाली केटीको बीचमा विवाह भयो। विवाह भइसकेपछि उनीहरू विदेश गए। विदेश गइसके।
कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यहाँ प्रहरीभित्र रहेर हेर्दै जाँदाखेरि यो।
हुने खानेको लागि भन्दा पनि हुँदा खानेको विषयमा, इस्युको विषयमा यो संस्थाले जुन आफ्नो क्रियाकलापलाई अगाडि बढाएको छ त्योप्रति म एकदमै उहाँहरूप्रति हार्दिक नमन पनि भन्न चाहन्छु। साँच्चीकै भन्ने हो भने आज म धेरै थुप्रै चाहिँ संविधानका कुराहरू, हाम्रा नीति निर्माताका कुराहरू पञ्जीकरण शाखाका सहसचिवज्यूले भनेर पनि गइसक्नु भएको छ। त्यसै गरी हाम्रो इन्दिरा ढकालज्यूले पनि भनेर गइसक्नु भएको छ। र हाम्रो वास्तविक नेपाल सरकारको यथा नेपाल सरकारको समस्या र माननीयहरूको समस्या र जनप्रतिनिधिज्यूहरूको समस्या र वास्तविक बालबालिकाहरूको र महिलाहरूको समस्या र एकल महिलाहरूको समस्या, दलित जनजातिको समस्या र अन्य जातिका समस्याहरू तल्लो चाहिँ जिउका त्युँ छन्। त्यो कुरा मैले राम्रोसँग निहालेर पनि आइरहेको छु। हामी महिला तथा सामाजिक मामिला समितिबाट म अहिले चाहिँ प्रतिनिधि पनि गरिरहेको छु। अस्ति भर्खर मात्रै हामीले गण्डकी प्रदेशमा थुप्रै कारागारहरूमा बाल सुधार गृहदेखि लिएर धेरै ज्येष्ठ नागरिकका भवनहरू सबै ठाउँमा हामीले अनुगमन गर्दै आउँदै गर्दाखेरि दुःख लाग्छ। हामी भुइँ मान्छेका कुरा गरिरहेका छौँ र हामी पनि यो ठाउँमा आउँदै गर्दाखेरि अहिले पनि हामीलाई तपाईँलाई भन्नै पर्छ, प्रत्यक्ष जितेकाले समानुपातिक भनेर हामीलाई कहिलेकाहीँ विभिन्न किसिमको रोदनहरू सुनाउँदाखेरि हामी एउटा चाहिँ थोरै तिनै कामहरू गरेर सक्षमता हासिल गरेर यो लेभलमा आइसक्दाखेरि पनि हामीलाई डोमिनेटको हिसाबले जुन हेर्ने गरिन्छ त्यो कहिलेकाहीँ यहाँ आएर पनि पोखिन्छ भन्ने म त्यो तपाईँलाई भन्न चाहन्छु। किनभने हामी पनि त्यो हिसाबले अहिले चाहिँ तपाईँहरूले माननीयको रूपमा चाहिँ हामीलाई यहाँ बोलाउनु भएको छ, तपाईँहरूले अनौपचारिक कार्यक्रम गरेको हुनाले प्रोटोकललाई पनि ख्याल गर्नुपर्छ भन्ने चाहिँ मैले यहाँहरूसँग भनेकी हुँ। किनभने हाम्रो सहसचिवज्यूहरू यहीँ बस्नु भएको छ, हामीले हाम्रो प्रोटोकलहरूलाई ख्याल गरेनौँ र हाम्रा मर्यादालाई ख्याल गऱ्यौँ भने हाम्रो नेपाल सरकारका नीति नियममा स्ट्यान्डर्डता देखिँदैन, प्रोफेसनल देखिँदैन भन्ने चाहिँ जे कुराहरू गर्दै गर्दाखेरि पनि हामीले नीतिसङ्गत कार्यक्रम गर्नुपर्छ भन्ने मात्रै मेरो माग हो। र अर्को कुरा, आज हामी थुप्रै राजेश भाइका कुराहरू सुनेका छौँ, राजेश भाइको र अर्को चाहिँ हाम्रो सञ्जय राईको कुरा पनि हामीले सुन्यौँ। साँच्चीकै त्यो सुन्ने हो भने पीडा पनि लाग्छ। हामीले अस्ति भर्खर मात्रै नागरिकता विधेयकमा अस्ति सैद्धान्तिक हाम्रो चाहिँ छलफलहरू भएको छ हाउसमा, फेरि हिजो मात्रै त्यो विधेयक फुल हाउसले पास गरेर जाने भन्ने कुरा थियो। मैले यो विधेयकमा पनि थुप्रै संशोधन बालबालिकाको विषयमा संशोधन हालेर हामी चाहिँ अस्ति सदनमा सबै कुराहरूमा हामीले थुप्रैले सहभागी हाम्रा मान्यज्यू सभा मान्यज्यूहरूले पनि सबैले चाहिँ संशोधन हालेर हामीले बालबालिकाको विषयमा थुप्रै कुराहरू राखिसकेका छौँ। र हिजो यो विधेयक फुल हाउसबाट पास हुने कुरा थियो, फेरि के के मिलेर नमिलेको कारणले गर्दाखेरि अहिले समितिमा फेरि यो विधेयक गएको छ। मलाई लाग्छ अहिलेको यो जुन नागरिकताको विधेयकमा जुन यहाँ उठेका इस्युहरू छन् त्यो इस्युलाई यति राम्रोसँग एड्रेस गरेर आएको छ, अहिलेको विधेयक धेरै राम्रो छ भन्ने कुराहरू मलाई लागिरहेको छ। पञ्जीकरण शाखाका हाम्रो चाहिँ सहसचिवले थुप्रै कुराहरू भनिसक्नु भएको छ। मेरो विमति कहाँ हो भने अहिले चाहिँ पछिल्लो चरणमा म हेर्छु हाम्रो नेपाल अहिले चाहिँ मैले यहाँ हाम्रो साथसाथको साथीहरूले यो आयोजना गरिराख्नु भएको छ। नेपाल सरकारलाई सपोर्ट गर्नको लागि यो विभिन्न किसिमका सङ्घ संस्थाहरूले यसरी साथ सहयोग गर्दै गरिरहँदाखेरि हामीहरू नेपाल सरकारले संस्थाहरूलाई सिकाउनु पर्ने कुराहरू के हो त? जुन यही मैले अघि नै भने यही प्रोटोकलको कुराहरूमा पनि तपाईँहरूले उहाँहरूलाई नसिकाइदिएपछि, नेपाल सरकारले नसिकाइदिएपछि उहाँहरूले कसरी जान्ने र कसरी बुझ्ने यो कुराहरू? अहिले मैले उहाँहरूबाट हिजो सुनिरहेको थिएँ, हाम्रो सभापतिज्यू यहाँ प्रमुख अतिथि भएर आउनुपर्ने थियो, उहाँहरूलाई टाइममा ख्याल त्यो टाइममा भनिदिएको भए उहाँहरू पनि जिगज्याग हुनुहुन्थेन नि। उहाँहरूको टाइम होइन र उहाँहरूको मात्रै सभापतिज्यूहरूको र चाहिँ मान्यज्यूहरूको मात्रै टाइम हो भन्ने पनि होइन। त्यो कुरामा के हो भने उहाँहरूले पनि यत्रो चाहिँ के अरे होटलहरूमा चाहिँ अर्गनाइजेसन गर्नुभएको छ, त्यो कुरामा पनि हामीले थुप्रै ख्याल गर्नुपर्ने छ। र अर्को कुरा, म पछिल्लो चरणमा अलिकता सबै दलहरू, राजनीतिक दलहरू पनि परिवर्तन हुनुपर्छ र काम गर्ने सिलसिलामा हाम्रा चाहिँ यहाँ सिंहदरबारमादेखि बसेकादेखि तल चाहिँ तल्लोका चाहिँ स्थानीय लेभलमा बसेका सिंहदरबारमा बसेकाहरू पनि जनप्रतिनिधिहरू पनि सुर्दिनुपर्छ भन्ने लाग्छ। म अस्ति गण्डकी प्रदेशमा जाँदाखेरि हेरेँ, त्यहाँ बुझ्दै गर्दाखेरि हाम्रो पश्चिममा र के अरे पूर्वमा चाहिँ थुप्रै समस्याहरू छन्। यताका चाहिँ आफ्नै भौगोलिक समस्याहरू छन्, सांस्कृतिक कुराहरू समस्याहरू छन्, यता छुट्टै भौगोलिकका कुराहरू छन्, यता सांस्कृतिक समस्याहरू थुप्रै छन्। तर पनि हाम्रा संविधानले बोलेका मौलिक हकका कुराहरू र हाम्रा नेपालका कानुनहरू त पूर्व र पश्चिम त भनिँदैन नि त, नेपाल र संविधान र कानुनले त भन्दैन नि त। तर पनि त्यो पूर्व र पश्चिमलाई छुट्याउने हाम्रो जुन हाम्रा जनप्रतिनिधिहरू छौँ, जुन हाम्रा नेपाल सरकारले लन्च गरिएका जुन क्रियाकलापहरू छन्, नियतमा जुन खोट छ नि, त्यो नियतको खोटले गर्दाखेरि आज हाम्रा सर्वसाधारण यस्ता चाहिँ हाम्रा राजेश भाइहरू जस्ता व्यक्तिहरूले दुःख पाइरहेका अवस्थाहरू छ। किनभने हाम्रा नीतिहरू प्रष्ट छन्, ती प्रष्ट नीतिहरूलाई चाहिँ हामीले तल्लो लेभलसम्म लन्च गर्दै गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ राम्रो किसिमको अवेरनेस दिएका छौँ कि छैनौँ त? हामीले म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि मैले चाहिँ एमाले पार्टीको कुनै पनि चाहिँ एउटा के अरे नागरिक आएको छ भने त्यसलाई चाहिँ एमालेको रूपमा हेर्ने र अर्को मजदुर किसानको पार्टीको रूपमा हेर्ने, नेपाली काङ्ग्रेसको पार्टीको कारणले हेर्ने, त्यो हिसाबको कारणले गर्दाखेरि हाम्रा आज यस्ता पीडित भाइ बहिनीहरूले दुःख पाइरहेको मैले महसुस गरेको छु। म भन्न चाहन्छु, हामीले थुप्रै नेपाल सरकारले दिने सेवा सुविधाहरू अहिले पञ्जीकरण शाखाबाट चाहिँ दिनुपर्ने कुराहरू छन्, ती कुराहरूलाई हामीले चाहिँ के हो भने राजनीतिक कुराहरूले गर्दाखेरि हामीले अड्काइरहेको अवस्थाहरू छ र कतिपय कुराहरू वडा सदस्य, वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षहरूले पनि नबुझेको कारणले गर्दाखेरि पनि थुप्रै कानुनहरू हाम्रो चाहिँ प्रयोगहरू भइरहेको छैनन्। अस्ति पोखराको हाम्रो पोखरा सिडिओ साहबले भन्नुभयो, एउटा वडा अध्यक्षले चाहिँ जुन चाहिँ जन्म दर्ता त्यहीँबाट दिनुपर्ने थियो, उहाँहरूले राजनीतिको हिसाबले नदिएकै कारणले गर्दाखेरि आज यहाँ चाहिँ हामी सिडिओले माथि पेरेर तल चाहिँ दिनुपर्ने भयो भन्ने भन्नुभयो। त्यस कारण के हो भने हाम्रो नेपालको कानुनलाई सरलीकरण भयो कि भएन, प्रयोग गर्न त पहिला त प्रयोग गर्न त दिनु पर्यो नि। त्यो प्रयोग गर्दै गर्दाखेरि चाहिँ तल्लो लेभलमा वडा सदस्यले जानकारी नदिने, त्यहाँ वडामा बस्ने सचिवहरूले जानकारी नदिने, कुनै कुराहरूको चाहिँ जानकारी नै नगराएपछि उहाँहरूलाई जन्म दर्ता कहाँबाट लिने, कसरी लिने, नागरिकता कहाँबाट प्राप्त गरिन्छ, भिटामिन कहाँ खाइन्छ भन्ने कुराहरूको चाहिँ नेपाल सरकारमा तलब खाएका व्यक्ति र जनप्रतिनिधिहरूले जितेर आइसकेपछि त्यो कुरा त जानकारी गराउनु पर्यो नि। आज यी कुराहरू नगरेकै कारणले गर्दाखेरि हाम्रा नागरिकहरूले दुःख पाइरहेको अवस्थाहरू छ। यहाँ थुप्रै मैले जनप्रतिनिधिज्यूले अघि न हाम्रो वडा नम्बर के अरे 16को के अरे सदस्यज्यूले पनि भन्नुभयो, उहाँ बहिनीले पनि अहिले चाहिँ 5वटा हाम्रो चाहिँ उसमा थियो भने अहिले मैले 6वटा कति राम्रो कुराहरू उहाँले लिएर आउनु भएको छ। जसरी तपाईँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँले त्यो कानुनको रूपमा चाहिँ तपाईँहरू बिहान बेलुकी त्यसैमा तपाईँहरू चलिराख्नु भएको छ भने नेपाल सरकारले लिएर आएको कानुनहरूलाई तपाईँहरूले इस्टाब्लिस गर्नको लागि त्यसलाई प्रयोग गरिदिनुहोस् र आएका तपाईँहरूसँग ती जुन चाहिँ सेवा लिन आएका नागरिकहरूलाई पनि तपाईँहरूले चाहिँ कमसेकम 2 मिनट भए मात्रै राखेर भए पनि उहाँहरूलाई यो जन्मदर्ताको अर्थ यो हो, यसको विवरणमा यो यो चाहिन्छ। र नागरिकताको विषयमा पनि जस्तै उहाँहरूको विषयमा पनि तपाईँहरू अहिले चाहिँ थुप्रै छलफल यो नागरिकताको विषयमा, यो एकल महिलाको, यो के अरे सडक बालबालिकाको कुराहरूमा सबै यति राम्रो छलफल भएर यो अहिलेको नागरिकता आएको छ कि अब यो नागरिकतालाई तपाईँहरूले चाहिँ वडा सदस्यहरू भयो, त्यहाँ चाहिँ बस्ने कार्यालयमा बस्ने सचिवहरू 10 to 5 मात्र तपाईँहरूले त्यो नसोचिदिनुहोस् प्लिज। हामीले यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ आज रोएर उहाँहरूले भनिरहनु छ, हामी नागरिकता प्राप्त गरेको यो देशको नागरिक भएर पनि हामीले चाहिँ नागरिक स्तरको चाहिँ हामीले पनि सेवा सुविधा नपाउँदाखेरि कति हामी पीडित छौँ भने उहाँहरूलाई कस्तो भएको होला, त्यो हामीले सहजै रूपमा चाहिँ अनुमान गर्न सक्नुपर्छ। र म यहाँहरूलाई यहाँ चाहिँ पीडा तपाईँहरूले त्यो दुःख नमान्नुहोला, म अलि त भन्ने मान्छे पनि हुँ। त्यस कारण के हो भने हामी जनप्रतिनिधिज्यूहरू र कार्यालयमा बस्ने कर्मचारी सुर्दिनै पर्छ। नेपालमा कर्मचारीहरू नसुर्दिएको कारण र जनप्रतिनिधिहरूले हरेक बेलामा चाहिँ राजनीति मात्रै लगाएको कारणले गर्दाखेरि आज नेपालमा यस्ता यस्ता व्यक्तिहरूले चाहिँ रुनु परेको, दिनदाडै रुनु परेको छ। त्यसले चाहिँ त्यो पीडाले चाहिँ तपाईँ हामीलाई कुनै दिन एक दिन पोल्छ। त्यो हिसाबले म यहाँहरूलाई के भन्न चाहन्छु भने जुन संस्थाहरूले यत्रो अर्गनाइज गर्नुभएको छ, यत्रो खर्च गरेर यही विषयमा नेपाल सरकारले लिदियोस्। नेपालको कानुनहरू अहिले बनिरहेका कानुनहरू कतिपय चाहिँ प्रयोग गर्दै जाँदाखेरि कुन कानुनले चाहिँ सजिलो भयो त? प्रयोगै नगरेर कानुनहरू फेरिरहेको छ। यति कानुनहरू चाङ परेर बसिरहेको छ, तर त्यो हामीले इस्टाब्लिस गर्न सकेकै छैनौँ। र त्यो कानुन इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ यो कानुनले हामीलाई कति चाहिँ काम गर्न सजिलो भयो त, कुन ठाउँमा सजिलो भयो र कुन ठाउँमा अप्ठ्यारो भयो र यसलाई फेर्नु पर्यो भन्ने कुराको नै निक्लो आउन सकिरहेको छैन। हामीले जता पाइ यहाँ चाहिँ यहीँ बसेर हामीले कानुन फेरिरहेका छौँ, तर कानुनहरू चाहिँ प्रयोग भइरहेको छैन। मलाई यति खुसी लाग्यो कि अहिले हाम्रो चाहिँ सचिवज्यूले चाहिँ हाम्रो मुकेश केसरी सरले चाहिँ भन्नुभयो कि सुर्खेतमा हिजो मात्रै हामीले यो पञ्जीकरण सम्बन्धी धेरै कुराहरू गरेर आयौँ। अब तपाईँहरूले के हो भने जुन तपाईँले भनेका कुराहरू चाहिँ तल्लो लेभलमा चाहिँ सबै ठाउँमा यसरी तपाईँले सातैवटा प्रदेशमा गएर भनिदिनुहोस्। र तपाईँले अहिले भन्नुभयो नि यो जुन विवरणमा आउने कुराहरू, जन्म दर्तामा आउने विवरणका कुराहरूले धेरै समस्याहरू गइरहेको छ भने यो हाम्रो महिला समितिमा पनि तपाईँहरूले ल्याएर छलफल गरिदिनुहोस्। र विभिन्न किसिमका मिडियाहरू भाइहरू पनि यहाँहरू हुनुहुन्छ। म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने नेपालमा सधैँभरि नराम्रो मात्रै भयो भनेर तपाईँहरूले नलेखिदिनुहोस् प्लिज। अब हाम्रो नेपालहरू धेरै समस्यामा परिसकेको छ। अब तपाईँहरूले पनि सकारात्मक रूपमा लेखिदिनु भयो भने नेपालमा थुप्रै कुराहरू पनि भएको छ, थुप्रै कुराहरू भएको छ, नभएको होइन, तर हामीले यसलाई बुझ्न नसकेको मात्रै हो भन्ने लाग्छ। अहिले हामीले के गरिरहेका छौँ भने विदेशमा मात्रै पलायन भएर भनेर मात्रै लेखिरहेका छौँ, नेताले खत्तम गरिरहेको छ मात्रै भनिरहेको छ, त्यो होइन। तपाईँ हामीले पनि सकारात्मक लेखिदिउँ भनेपछि उहाँहरू पनि रोकिनुहुन्छ कि त? अब अहिले हामी चाहिँ योजना प्रत्येक माननीयज्यूहरू योजना माग्न चाहिँ लागिरहेको छ अहिले अवस्थामा। हेर्नुहोस्, त्यो योजना चाहिँ गाउँ रितिसकेको छ। त्यो योजना चाहिँ गाउँमा कसलाई दिने हो? खाली घरलाई दिने हो कि बाँझो घरलाई दिने हो कि बाँदरहरू नाचिसकेको छ? यस्ता कुराहरूलाई पनि तपाईँ हामीले अब नबुझे कहिले बुझ्ने? थुप्रै व्यवहारिक कुराहरू छन्, नेपालीहरूले बुझ्नुपर्ने थुप्रै कुराहरू छन्, नेपालमा प्रशस्तै छन्। र अर्को कुरा बालबालिकालाई हामीले के भन्ने मात्रै गर्छौँ भने हिजो मेरो बाबुआमाले मलाई पढाउँदै गर्दाखेरि त इन्जिनियर पर्छस्, त नेता हुनुपर्छ, मन्त्री हुनुपर्छ, त ठुलो मान्छे पाइलट डक्टर हुनुपर्छ भनेर हामीलाई पढाउनु भएको होइन। मलाई लाग्छ हामीलाई कुनै पनि त्यो किसिमको चाहिँ पहिले नै प्लान बनाएर बाबुआमाले नभनेको कारणले गर्दा जो जतातति छोराछोरीहरू जानुभयो, आज कोही घाँस काटिरहेको छ, त्यो पनि राम्रै खुसी मनले बसिरहेको छ, म प्रतिनिधि सभाको भएको छु, म ठिकै लागिरहेको छ। तर अहिले हाम्रा बाबुआमाले हाम्रा केटाकेटीलाई के भन्ने गरेका छौँ भने बच्चा पेटमा छ तर त्यो मेरो बच्चालाई चाहिँ इन्जिनियर पढाउनुपर्छ, डक्टर पढाउनुपर्छ र पाइलट पढाउनुपर्छ भनेर जुन चाहिँ पहिला नै प्लानिङ गरेर बच्चालाई नआउँदै थोपडा चाहिँ जुन चाहिँ एउटा समस्या बोकाइन्छ नि, त्यो समस्याको कारणले गर्दाखेरि पनि आज बच्चाहरू डिप्रेसनमा भइरहेको छ, अर्काले चाहिँ अलि राम्रो गरेको छ भने उसलाई विदेश जानुपर्ने भइरहेको छ। यो किसिमले पनि हामी बच्चालाई पहिल्यै प्लानिङ नगरौँ। के कृषिमा चाहिँ लगानी गऱ्यो भने त्यो बच्चाले कृषिमा काम गर्यो भने, बङ्गुर फार्ममा काम गर्यो भने, कुखुरा फार्ममा काम गर्यो भने, तरकारी फार्महरूमा काम गर्यो भने चाहिँ के घट्ने हो र? हामीले त्यस्ता कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने लाग्छ। र अहिलेको परिवर्तन, यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि थुप्रै समस्याहरू आएका छन्। यस्ता विषयमा पनि हामीले थुप्रै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने अवस्थाहरू छन्। अहिले नसर्ने रोगहरू पनि त्यस्तै लागिरहेको छ, यो कुरालाई पनि ख्याल गरौँ। र अहिले जुन दुईटा भाइहरूको समस्याहरू आएको छ, यहाँहरूले कहाँ गएर, जस्तै मैले तपाईँहरूलाई कुन ठाउँमा गएर सपोर्ट गर्नुपर्ने हो, बालबालिकाको मैले बाल के अरे अधिकारका लागि, बाल अधिकारका लागि संसदीय मञ्च भन्ने छ, त्यसको पनि म संयोजक हुँ। र सातवटै प्रदेशमा, दुईवटा प्रदेशमा मैले गठन गरेको छैन, सातवटै प्रदेशमा पनि सबै माननीयहरूको चाहिँ अहिले संसदीय मञ्च पनि गठन गरेको छु। कमसेकम सडक बालबालिकाहरूको विषयमा त्यो प्रदेश प्रदेशमा पनि इस्यु आओस् र त्यो इस्युले चाहिँ एउटा नीति बनोस् र उहाँहरूलाई सहजीकरण गर्न चाहिँ उहाँहरूले एउटा चाहिँ आफूले पाउने अधिकारबाट चाहिँ वञ्चित नहुनको लागि पनि त्यो सबै ठाउँमा चाहिँ मैले मेरो आफ्नो चाहिँ संयोजकत्वमा सबै ठाउँमा फेरि कोशीमा पनि 21 गतेतिर गर्ने भनेर भनिरहेका छौँ। यस्ता थुप्रै कुराहरू छन्। यी कुराहरूलाई तपाईँ हामीले जनप्रतिनिधि, कर्मचारीहरू, सङ्घ संस्थाले जसरी तपाईँहरूले यो चाहिँ एकदमै रफ्तारको साथमा चाहिँ लागेर अगाडि नेपाल सरकारले सपोर्ट गर्नको लागि पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र थुप्रै कुराहरू आएका छन् र यो दुईटा भाइको विषयमा प्लिज तपाईँहरूले साथसाथले यति सहयोग गर्नुभएको छ, यो विषयमा उहाँहरूलाई कसरी नागरिकता दिलाउने हो भन्ने कुरा चाहिँ उहाँहरूको त्यो पहिचानहरू के गर्ने हो, म तपाईँहरूलाई यो के अरे सासा संस्थालाई पनि भन्न चाहन्छु। हाम्रो पञ्जीकरणको सरले पनि सुनिसक्नु भएको छ, मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ र यहाँ बाल अधिकारको उसमा पनि हुनुहुन्छ। यहाँ उहाँहरूलाई पनि म के अनुरोध गर्छु, उहाँहरूलाई यो आजको कार्यक्रमबाट उहाँहरूलाई नागरिकता दिनको लागि कुन ठाउँमा गएर हामीले पहल गर्नुपर्ने हो त्यो हिसाबमा चाहिँ यहाँहरू लागिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र म आफै पनि उहाँहरूको विषयमा चाहिँ लाग्नलाई पनि म आफ्नो चाहिँ उ गर्न चाहन्छु भन्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
आफै पनि हामी गृह प्रशासनमा बसेर काम गर्दाखेरि यो घटना दर्ता नागरिकताका पीडाहरू हामी चाहिँ धेरै नै भोगेर आएको व्यक्ति पऱ्यौँ। हामी चाहिँ एकदमै धेरै चाहिँ पीडा भोगेको र एउटा अध्ययन जुन गरिदिनु भएको छ यो पनि हाम्रो लागि एउटा, मैले साथसाथलाई धन्यवाद दिन पनि चाहेँ। यो हाम्रो लागि एउटा के हो भन्दाखेरि पोलिसी इनपुट चाहिँ के हो भन्दाखेरि हो। अब घटना दर्ताको विषयमा अलिकति कुरा गऱ्यो भने अहिले म्याडमले पनि भन्नुभयो, हामी राष्ट्रिय परिचय पत्र विभागबाट, हाम्रो विभाग चाहिँ एउटा केन्द्रीय रेजिस्ट्रार भन्छौँ हामीले, यो घटना दर्ताको केन्द्रीय निकायको रूपमा हामी काम गरिरहेछौँ। र हामीले के भन्छौँ भने घटना घटेको ठाउँबाट घटना दर्ता गर्नुपर्छ। अहिले जस्तो कुनै ठाउँको मान्छे काठमाडौँ बस्नु भएको छ भने उहाँको बच्चाको जन्म दर्ता काठमाडौँबाट गर्न पाइन्छ, यो चाहिँ हामीले प्रष्टै गरेको अवस्था हो। त्यो भएर अघि कुरा उठाउनु भएको थियो, यो चाहिँ पाइन्छ, घटना घटेको ठाउँबाट घटना दर्ता गर्न पाइन्छ, त्यसमा समस्या छैन। हामीले प्रष्टै रूपमा चाहिँ भनेका छौँ। हामी अहिले पनि अहिलेसम्म नभएको भनेको वडा सचिवज्यूहरूलाई यो कानुनी व्यवस्था, प्रक्रिया, कार्यविधि, परिपत्रको बारेमा जानकारी थिएन। अहिले हामीले उहाँहरूलाई यो विषयमा ट्रेनिङै गरिरहेको छौँ। हिजो मात्रै म सुर्खेतबाट आएको, हामी प्रदेश वाइज रूपमा सबै वडा सचिवज्यूहरूलाई यो विषयमा हामीले के गर्न खोजिरहेछौँ भन्ने कुरामा जानकारी गराएको। र विभागले के भनेको छ भने जन्म दर्ता अथवा नेपाल सरकार भनौँ, हाम्रो कानुनमा के व्यवस्था छ भने जन्म दर्ता बालबालिकाको हक अधिकारसँग सम्बन्धित विषय हो। त्यो भएर कुनै कानुनी दुविधा भएको अवस्थामा पनि जन्म दर्ताको हकबाट वञ्चित गर्न पाइँदैन। जस्तो अघि भन्नुभयो नि, हाम्रो एकजना व्यक्तिले बच्चाले जन्म दर्ता गर्न पाइएन। हामीले के भनेका छौँ भने बाबुआमाको ठेगान नभएको बालबालिका उहाँको पनि जन्म दर्ता गर्न पाइन्छ, गर्नै पर्छ। हामीले वडा सचिवज्यूहरूलाई प्रष्ट रूपमा के भनेका छौँ भने कोही व्यक्तिको बाबुआमाको पहिचान छैन भने के गर्ने हो भने तिनवटा अवस्था हुन्छ। उहाँलाई वडा अध्यक्षलाई संरक्षक बनाएर जन्म दर्ता गर्नुपर्छ, त्यो गरिदिनुपर्छ। वडा अध्यक्ष संरक्षक भएर जन्म दर्ता गर्न पाइन्छ। कोही संस्थाले उहाँलाई एडप्ट गरेर पनि जन्म दर्ता गर्न मिल्छ, कोही व्यक्ति एडप्ट गरेर पनि जन्म दर्ता गर्न मिल्छ। त्यो भएर जन्म दर्ताको हकबाट चाहिँ के छ भन्दाखेरि वञ्चित गर्न पाइँदैन। प्रष्ट रूपमा हामीले भनेको अवस्था हो। यस्तो अवस्थामा उहाँहरूको पीडा छ भने त्यसलाई आउनुहोस् विभागमा बसेर हामीले कुन वडामा हो हामी सहजीकरण गर्न तयार छौँ। सो घोषणाको कुरा गर्नुभयो, जेनरली के हो भन्दा कानुनी व्यवस्था घटना दर्ता गरेको 35 दिनभित्र घटना दर्ता गर्नुपर्छ। अब 35 दिनको बच्चाले त पछि सो घोषणा गर्न सक्ने अवस्था त हुँदैन, ठुलो भएपछि सो घोषणा गर्ने अवस्था आउला, त्यो पनि भोलिको दिनमा हामी कानुनमा राखौँला। यो कुरा मैले के छ भन्दाखेरि प्रष्ट रूपमा मैले गर्न चाहेँ। अलिअलि समस्याहरू छन्, जस्तो अहिले हामीले के गरिरहेछौँ, अघि म्याडमले पनि भन्नुभयो, कोही बच्चा हस्पिटलमा जन्मिने बित्तिकै त्यसको घटनाको विवरण हाम्रो जन्म दर्ताको प्रणालीमा आफै आउने गरी हामीले सिस्टम सुरु गरेका छौँ, टेस्टिङ गरेका छौँ। जस्तो कैलालीमा अहिले भइरहेछ, त्यसलाई देशभरि विस्तार गर्न खोजिरहेछौँ। त्यो भयो भने के हुन्छ भन्दाखेरि कोही बच्चा हस्पिटलमा जन्मिया छ भने उहाँको जन्म दर्ता हाम्रो सिस्टममा आउँछ, हामी जन्म दर्ता गरिदिन्छौँ। मैले के एसुरेन्स गर्न चाहेँ भने नि, कोही व्यक्तिको जन्म दर्ताको हकबाट वञ्चित गर्न पाइँदैन, नागरिकताको हकबाट पनि वञ्चित गर्न पाइँदैन। कानुनमा संविधानमा के भनेको छ भने पितृत्व मातृत्वको ठेकान नभएको नेपालको सरहदभित्र फेला परेको प्रत्येक व्यक्ति नेपाली नागरिक हो। त्यो त संविधानले सुनिश्चित गरेको हक हो नि, त्यो भएर पाइन्छ। भोलि उहाँको बुवा कुनै विदेशी नागरिक भयो भने उहाँले पाउने अङ्कृत नागरिकता होला, तर अहिले वंशजकै आधारमा नेपालको नागरिकता पाइन्छ। हामी आफै पनि दिएका छौँ, हामी आफै, म पनि यहाँ काठमाडौँमै यता इलाकातिर बस्दाखेरि मैले त्यस्तो नागरिकता दिएकै अवस्था हो, नदिएको अवस्था होइन। त्यो भएर यो विषयमा के हो भन्दाखेरि एकदमै त्यो गर्नु पर्ला। अलिअलि समस्या कहाँ छ भन्दाखेरि हामी राज्यविहीन राख्न त पाइँदैन, तर समस्या अलिअलि हामीलाई भएको भनेको अलिकति शरणार्थीको जन्मदर्ताको केसमा समस्या छ। शरणार्थीको जन्मदर्ताको लागि हामीले गृह मन्त्रालयमा फाइल पनि पठाएको छौँ। त्यो आयो भने शरणार्थीको जन्मदर्ता र विवाह दर्ताको विषयमा हामीले के छ भन्दाखेरि निर्णय भएर आयो भने त्यो पनि गरिदिने भनिरहेछौँ। अर्को मुख्य समस्या देखेको जस्तो एकल महिलाको कुरा गर्नुभयो, एकल महिलामा जेनरली हाम्रो यो देवानी संहिता बालबालिका सम्बन्धी ऐन र हाम्रो पञ्जीकरण ऐनमा के भनेको छ भने कोही पनि व्यक्तिलाई बाल मातृत्व र पितृत्वको हकबाट वञ्चित गर्न पाइँदैन। त्यो भनेको सकेसम्म आमा र बुवाकै ठेगान चाहिँ पत्ता लगाएर गरौँ। अब बुवाकै पहिचान छैन भने जन्म दर्ता गर्न नमिल्ने होइन, जन्म दर्ता गर्न मिल्छ, हामीले गरी पनि रहेछौँ। केही समय भयो भने प्रहरी रिपोर्ट आउँदैन भने एउटा सरजमिन मुचुल्कासम्म गरेर पनि कमसेकम एउटा सरजमिन मुचुल्का गरेर बुवाको पहिचान नभएको अथवा बुवा फेला नपरेको भनेर जन्म दर्ता पनि गरिदिने गरेको छ, नागरिकता पनि बनाइदिने गरेको छ। प्रहरी रिपोर्ट भनेको एसुरेन्स हो, उहाँको बुवा हुनुहुन्न, भोलि कोही आएर व्यक्ति क्लेम गर्यो भने के हुन्छ भन्दाखेरि समस्या पनि आउँछ। त्यो भएर त्यो कुराहरूमा पनि के छ भन्दाखेरि हामीले सहजीकरण गरेकै अवस्था छ। त्यसै गरी कोही समस्या के हुन्छ, नेपाली नागरिक महिला हुनुहुन्छ, विदेशी बुवा आमाबाट बच्चाको जन्म हुँदो रहेछ। त्यसमा पनि हामीले के गर्यौँ भन्दाखेरि त्यसको जन्म दर्तामा चाहिँ यो त बुवा विदेशी हुनुहुन्छ, त्यो भएर जन्म दर्ता गर्न मिल्दैन भनेर भनिरहेछौँ। हामीले के भनेका छौँ भने घटना घटेको ठाउँबाट घटना दर्ता गर्नुपर्छ, वडा सचिवले उहाँको वडामा घटेको प्रत्येक घटना र घटना दर्ता गर्नुपर्छ। त्यो चाहिँ नेपाली नागरिकले घटना दर्ता गरे पनि गरिदिनुपर्छ, कोही विदेशी नागरिकले आएर कोही विदेशी नागरिकको यहाँ सन्तान जन्म भए पनि गरिदिनुपर्छ, कसैको मृत्यु भए पनि गरिदिनुपर्छ। त्यो कुरा चाहिँ कानुनी रूपमा प्रष्ट भएको व्यवस्था हो। विवाह दर्ता र सम्बन्ध विच्छेदको कुरा अघि एकजना म्याडमले उठाउनुभयो। विवाह दर्ता र सम्बन्ध विच्छेदको के हो भने विदेशी नेपाली नागरिकको केसमा वडामा गएर विवाह दर्ता गर्न पाइन्छ। विदेशी नागरिक हुने बित्तिकै के हो भन्दाखेरि पहिला अदालतमा गएर दर्ता विवाह गरेर आउनुपर्छ अथवा सम्बन्ध विच्छेद गरेर आउनुपर्छ। अदालतमा गएर दर्ता विवाह गरेर आउनुभयो र सम्बन्ध विच्छेद गरेर आउनु भने वडा कार्यालयले सम्बन्ध विच्छेद दर्ता गर्न काहीँ पनि समस्या छैन। कोही वडा सचिवले गर्नु भएको छैन भने मसँग समन्वय गराइदिनु होला। म चाहिँ के छ भन्दाखेरि त्यही सम्बन्धित शाखाकै निर्देशक भएको हिसाबले चाहिँ त्यसमा मैले के गर्छु भन्दाखेरि सहजीकरण गर्छु। र यहाँ धेरै कुराहरू हजुरहरूले उठाउनु भएको छ, मैले त्यसमा चाहिँ के छ भन्दाखेरि हजुरहरूले भनेको कुरा हाम्रो लागि पोलिसी इनपुट पनि भएको छ। मैले धेरै समय लिँदिनँ, मैले यति मात्रै के भन्छु भन्दाखेरि जन्मदर्ता व्यक्तिको हक अधिकारसँग सम्बन्धित विषय हो। कोही वडा सचिवले जन्मदर्ता गरिराख्नु भएको छैन भने सकभर हामीलाई विभागमा गरिदिनु होला। जन्मदर्ताको हकबाट कसैलाई वञ्चित गर्न पाइँदैन। वडा सचिवले जन्मदर्ता गर्नै पर्ने हुन्छ, त्यो चाहिँ हाम्रो कानुनी व्यवस्था हो, त्यो मौलिक हक हो, त्यसबाट वञ्चित गर्न पाइँदैन। त्यसको लागि हामीले परेको समन्वय गर्न पनि तयार छौँ। हामी यो हप्तामा चाहिँ के छ भन्दाखेरि भनौँ न वैशाख 1 गतेदेखि एक हप्तासम्म घटना दर्ता सप्ताह मनाउँदैछौँ। विभागबाट हामीले विभिन्न कार्यक्रम पनि गर्छौँ। त्यो कार्यक्रममा पनि यहाँहरूलाई पनि मैले आमन्त्रण गर्न पनि चाहेँ। हजुरहरूको साथ भयो भने अझ राम्ररी हामी भव्य तरिकाले पनि गर्न चाहन्छौँ। र मुख्य रूपमा विवरण संशोधनको विषय चाहिँ एकदमै जटिल विषय भयो। कोही व्यक्तिले जन्मदर्ता बनाउनु भयो, जन्मदर्तामा जन्ममिति 2052 साल भयो, नागरिकतामा के छ भन्दाखेरि 54 साल भयो। अब समस्या के भन्दाखेरि नेपालमा जन्मदर्ताको खासै हामी युज गर्दैनौँ, तर विदेश जाने बेलामा जन्मदर्ता पेस गरेन भने त्यहाँको सिटिजनसिपै दिँदैन। त्यो भएर एकदमै पीडित हुनुहुन्छ। यो कानुन पनि पेस गरेको 2 वर्ष भयो हामीले विभागमा। यो पालिको पनि सदनमा आउँछ भनेर आश गरेका थियौँ। त्यो त मेरो अधिकार, हाम्रो हैसियतले पुग्ने विषय त होइन, तर मैले मान्यज्यूहरूलाई गर्न के खोजेँ भन्दाखेरि हजारौँ व्यक्ति यो जन्मदर्तामा विवरण संशोधन नगरेर दुखित एकदमै पीडित छन्। कतिले विदेशको पिआर पनि पाउनु भएको छैन। आज त सदनको अधिवेशन हो, हाम्रो आइदेला भनेर हामीले आश गरेर बसेका छौँ। किन विभागमा 2 जना 4 जना मान्छे प्रत्येक दिन विवरण संशोधनको लागि आउँछ र हाम्रो कानुनमा के भनेको छ भने 1 वर्षपछि जन्मदर्ताको विवरण संशोधन गर्न पाइँदैन, घटना दर्ताको विवरण संशोधन गर्न पाइँदैन। व्यक्तिको एउटा विवरण संशोधन नहुँदाखेरि विदेशमा उहाँले पिआर नपाएको अवस्था। त्यो भएर मैले मान्यज्यूहरूसँग मेरो अनुरोध, अब हामी त कर्मचारी मान्छे, हजुरहरूलाई अनुरोधै गर्ने हो, एकदमै नागरिक पीडित छन्, व्यक्ति पीडित छन्। सकभर यो जन्मदर्ताको जुन हामीले विधेयक पेश गरेका छौँ, विवरण संशोधन सम्बन्धी हाम्रो पञ्जीकरण ऐनको जुन संशोधन पेश गरेका छौँ, त्यो पनि पारित गराइदिन पायो भने नागरिकले राहत पाउँदै, यति भन्दै मैले आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। कसैलाई जन्मदर्तामा समस्या पऱ्यो भने म चाहिँ तयार छु, म वडा सचिवसँग समन्वय गरिदिन्छु। हाम्रो विभाग त्यसको लागि हामी तयार छौँ। जन्मदर्ताको हकबाट वञ्चित गर्न पाइँदैन। धन्यवाद।
आज धेरै महत्त्वपूर्ण छलफलहरू भए। यस सन्दर्भमा आजको यो अवसर हामी सबैको लागि अत्यन्तै अर्थपूर्ण छ, किनभने हामी बालबालिकाको जन्म दर्ता सम्बन्धी पैरवी पत्र विमोचन गर्न भेला भएका छौँ। यो दस्तावेज बालबालिकाका अधिकार संरक्षण र प्रवर्धन गर्नमा महत्त्वपूर्ण हुने विश्वास लिएको छु। यसको लागि यस संस्था साथसाथलाई आभार प्रकट गर्न चाहन्छु। हामी सबै जानकार छौँ कि जन्म दर्ता प्रत्येक बालबालिकाको आधारभूत अधिकार हो। जन्म दर्ता एउटा कानुनी परिचय मात्र नभई राज्यबाट प्राप्त हुने हक अधिकारको आधारशिला हो।
जन्म दर्ता अभिलेख गरिनु बालबालिकाको शिक्षा, स्वास्थ्य, नागरिकता, कानुनी सुरक्षा तथा समग्र विकासको लागि अनिवार्य छ। तथापि नेपालमा अझै पनि धेरै बालबालिकाहरू जन्म दर्ताबाट वञ्चित हुन विवश हुनुहुन्छ। जस्तै गरेर हामीले कथा सुन्यौँ, कथा होइन यो व्यथा प्रत्यक्ष उदाहरण सञ्जय भाइ हुनुभयो र राजेश ठकुरीको कथा सुन्यौँ। त्यस्तै हजारौँ कथाहरू राष्ट्रिय बाल अधिकार परिषदले सुनेको छ। सकेसम्म त्यसलाई समस्या समाधान गर्नतर्फ लागिरहेको छ। नेपालको संविधान 2072 को धारा 39 उपधारा 1 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ भन्ने व्यवस्था गरेको छ। यसैगरी बालबालिका सम्बन्धी ऐन 2075 को दफा 4 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित जन्म दर्ताको हक हुने, बालबालिका जन्मेपछि निजको बाबु वा आमाले प्रचलित कानुन बमोजिम जन्म दर्ता गर्नुपर्ने, जबरजस्ती करणी वा प्रचलित कानुन बमोजिम सजाय हुने, हाड नाता करणीबाट जन्मिएका बालबालिकाको आमाले चाहेमा आमाको नाम मात्र उल्लेख गरी जन्म दर्ता गरिनुपर्ने, बालबालिकाले चाहेमा आफ्नो बाबु वा आमा दुवैको थर प्रयोग गर्न पाउने, बाबु वा संरक्षकले अनुचित लाभ लिने मनसायले बालबालिकाको पहिचान लुकाउने गरी नाम थर परिवर्तन गर्न नहुने जस्ता बालबालिकाको पहिचान सम्बन्धी कानुनी व्यवस्था भएको छ। बाल अधिकार सम्बन्धी महासन्धि 1979 को धारा 7 मा जन्मनासाथ बालबालिकाको जन्म दर्ता गरी औपचारिक नाम पाउने र राष्ट्रियताको अधिकार र सम्भव भएसम्म आफ्ना बाबुआमा थाहा पाउने अधिकारको व्यवस्था गरिएको छ। नेपाल सरकार तथा अन्तर्राष्ट्रिय संस्थाहरूले बालबालिकाको जन्म दर्ता सुनिश्चित गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तथापि दूर दराजका क्षेत्रमा अझै पनि सचेतनाको अभाव तथा प्रक्रियागत जटिलताका कारणले धेरै बालबालिकाले यो अधिकार पाउन सकेका छैनन्। यस परिस्थितिलाई सुधार गर्न समुदाय स्तरबाट नै जागरुकता अभियान सञ्चालन गर्न अति आवश्यक छ। यस समस्यालाई समाधान गर्न नीति निर्माताहरू, सरकारी तथा गैर सरकारी निकायहरू, नागरिक समाज र सञ्चार माध्यमहरूबीच समन्वयको आवश्यकता छ। आज विमोचित हुने पैरवी पत्रले राज्यलाई आवश्यक नीतिगत सुधार गर्न उत्प्रेरित गर्ने विश्वास लिएकी छु। साथै यसले आम नागरिकलाई समेत जन्म दर्ताको महत्त्व बुझ्न प्रेरित गर्नेछ। मैले सम्बन्धित निकायहरू तथा समाजका सबै पक्षहरूलाई आग्रह गर्न चाहन्छु कि जन्म दर्ता प्रक्रिया सहज र सरल रूपमा व्यवस्थागत सुधार गर्न आवश्यक छ। यसका साथै समाजका हरेक तहमा जन्म दर्ताको महत्त्वबारे जानकारी प्रवाह गरी सचेतना अभिवृद्धि गरिनुपर्दछ। कानुनी रूपमा सबै बालबालिकालाई दर्ता गर्ने व्यवस्था सुनिश्चितताका लागि नीतिगत सुधार गर्नुपर्नेछ र सङ्घ, प्रदेश र स्थानीय सरकारहरूबीच प्रभावकारी सहकार्य आवश्यक छ। विशेष गरी विपन्न समुदायका बालबालिकालाई निशुल्क तथा सरल जन्म दर्ता सेवा प्रदान गर्नका लागि निशुल्क सेवा तथा पहुँच विस्तार अत्यावश्यक छ। अन्त्यमा हामी सबैलाई बुझ्न के जरुरी छ भने जन्म दर्ता एउटा कागजी प्रक्रिया मात्र होइन, यो बालबालिकाको सुरक्षित भविष्यको आधार पनि हो। बालबालिका शिक्षाबाट वञ्चित हुनु, जबरजस्ती बालविवाह, बाल बेचबिखन जस्ता समस्यासँग यसको प्रत्यक्ष सम्बन्ध हुने गर्दछ। यदि प्रत्येक बालबालिकाको जन्म दर्ता सुनिश्चित गर्न सक्यौँ भने उनीहरूको हक तथा सुरक्षाको सुनिश्चित हुनेछ। साथसाथ संस्था यसका अभियन्ता कविता शाहजीलाई विशेष धन्यवाद दिँदै यो पैरवी पत्र जन्मदर्ता प्रक्रियालाई प्रभावकारी बनाउन मार्ग निर्देशक सिद्ध हुनेछ भन्ने विश्वासका साथ म यसको सफल कार्यान्वयनको कामना गर्दछु र यस अभियानलाई सफल बनाउन हामी सबैको सक्रिय सहभागिता अपरिहार्य छ नै। यस महत्त्वपूर्ण कार्यक्रममा सहभागिता जनाउनु भएकोमा पुनः सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।